काम, सधैँभरि काम, हर दिन काम, कामको काम, कामै काम। हजुरबा काम धेर भयो, बेसरी काम गर्नुपर्छ भन्छन् कोही। कोही काम पाइएन हजुरबा फुर्सदिलो भयो भन्छन्। आज चाहिँ हामी कामको तनावलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा केही कुरो भन्दैछौँ। धेरै नाता नातिनी हजुरबा काम गर्दा गर्दा वाक्क भयो, बोर भयो, हजुरबा बोर भन्छन् क्या। त्यही भएर केही कुरो भन्दैछु, कामको तनावलाई कसरी कम गर्न सकिन्छ त। काममा मेहनत र लगनशीलताले नै हामीलाई सफलता मिल्छ। हेर्नुहोस्, आफूले सोचेको सपना पुरा हुन्छ, तर कहिलेकाहीँ त्यही सपनाको मार्ग अर्थात् कामले यति तनाव महसुस गर्छौँ कि जीवनप्रति नै निराशा जाग्छ। यो समस्या हामीले समयलाई कामलाई व्यवस्थापन गर्न नसकेको कारण पनि हो। अब कामको तनावलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा केही कुरो भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ हामी सबैलाई काम लाग्ने कुरो छ। आफूले काम गर्ने ठाउँ सफा राख्नुहोस्। काम गर्ने ठाउँ सफा हुँदा मन प्रफुल्लित हुन्छ, दिमाग ताजा हुन्छ र सकारात्मक तरङ्गहरू आउँछन्। काम गर्ने ठाउँ फोहोर रह्यो भने आलस्यता, अल्छीपना अनि अधैर्यताले सताउँछ। अनि भोलि गर्ने कामको लागि आज राति नै समय तालिका बनाउनुहोस्। समय तालिका बनाउँदा साना साना कामहरू बिहानको लागि तय गर्नुहोस्। भोलि गर्नुपर्ने कामलाई प्राथमिकता दिनुहोस्। यसले गर्दा कामहरू धेरै घटेको देखिन्छ र मन अधैर्य हुँदैन। त्यस्तै त्यही समय तालिका अनुसार नै काम गर्नुहोस्। एकैपटक दुईवटा काम नगर्नुहोस् है। त्यसो गर्दा काम तपाईँले सोचे जस्तो हुँदैन, दिन अव्यवस्थित बन्छ र मानसिक थकान पनि बढ्छ क्या। अनि हुन्न भन्न सक्ने बानीको पनि विकास गर्नुहोस् क्या। कसैलाई केही काम अरायो या कोही व्यक्तिले केही अनुरोध गर्यो भने हुन्छ भन्न छोड्नुहोस्। गर्न सक्नुहुन्छ भने मात्र हुन्छ भन्ने हो क्या। गर्न चाहिँ नसक्ने नि आ हुन्छ भनेर मुन्टो हलाइदियो आ भन्यो, लास्टमा गर्ने केही होइन। सबैभन्दा पहिला आफ्नो कामलाई महत्त्व दिनुहोस् क्या। यदि तपाईँले सबैको अनुरोधलाई हुन्छ भन्न थाल्नुभयो भने आफ्नो काम बाँकी रहन्छ र त्यसले तनाव सिर्जना गर्छ क्या। अनि काम गर्दा गर्दै थाक्नुभयो, ढिला भयो भने त्यो कामलाई आजै सक्छु भनेर कामको भार नलिनुहोस्। अह नलिनुहोस् है। त्यो कामलाई भोलिको समय तालिकामा प्राथमिकता दिएर राख्नुहोस्। थाकेको समयमा काम गर्नुभयो भने त्यो परिणाममुखी त हुन्छ नै, तर गुणस्तरीय हुँदैन। त्यस्तै तपाईँले थाकेको समयमा काम गर्नुभयो भने त्यसले तपाईँमा बिस्तारै कामप्रति, कहिलेकाहीँ जीवनप्रति नै विश्राम जगाइदिन्छ क्या। मैले नगरे भए पनि हुन्थ्यो होला यो काम, आ कामसाम गर्दिनँ, मजाले सुतेर बस्छु बरु भन्ने लाग्छ क्या। अनि कामबाट यो समय समयमा ब्रेक लिने गर्नुहोस्। साथी परिवारसँग यसो समय बिताउनुहोस्, मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुनुहोस्, फिल्म हेर्ने ओर्ने, एकछिन एकछिन छिनछिनमा रमाइला कुराहरू हेर्ने, सुन्ने, पढ्ने गर्नुहोस्। हप्ताको एक दिन चाहिँ यसो कहीँ कतै मनोरम ठाउँतिर यसो जाने ओर्ने गर्नुहोस्। त्यो एक दिनको छुट्टीले तपाईँलाई हप्ताभरको लागि स्फूर्त बनाइराख्छ। अनि एकहोरो काम गर्नुभयो भने शारीरिक तथा मानसिक दुवै स्वास्थ्यमा असर पर्छ। त्यस्तै शारीरिक अभ्यास, स्वस्थ खानपानलाई महत्त्व दिनुहोस्। यदि गर्न सक्नुभयो भनेदेखि तपाईँले कामलाई तनावको रूपमा लिनुहुन्न, तपाईँले कामलाई कामको रूपमा लिनुहुन्छ र तपाईँले गर्नुभएको काम सोचेअनुसार गुणस्तरीय काम हुन्छ। त्यही भएर तपाईँलाई काम लाग्ने, हामीलाई काम लाग्ने, हामी सबैलाई काम लाग्ने कुरो मैले भने। तपाईँहरू देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट हामीलाई यति बेला सुनिराख्नु भएको छ। कार्यक्रममा सधैँ सुन्ने, कार्यक्रममा सधैँ मन पराउने, कार्यक्रममा सधैँ सधैँ रुचाउने कार्यक्रम प्रेमी तपाईँहरू देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीमा रहेर कार्यक्रम सुन्ने असङ्ख्य नाता नातिनाहरूको माझ छौँ। हाँस्ने हँसाउने, नाच्ने नचाउने, रम्ने झुम्ने झुमाउने प्रस्तुति हो यो। रमाइलो गफ गाफ हुन्छ यो प्रस्तुतिमा, यहाँहरूलाई थाहा छँदैछ। रमाइला गीतहरू घन्किन्छन् कार्यक्रममा, यहाँहरूलाई थाहा छँदैछ।
है। आउनुहोस्, रमाइलो गर्नुपर्छ। रमाइलो गर्नुभन्दा पहिला हजुरबा गफ गर्नुभन्दा पहिला गीत सुन्नुपर्छ भन्दैछ नातिनी ध्वासी। घन्काइसके बडो थकित लाग्दा पनि आनन्दले उफ्रिन मन लाग्ने गीत, बडो गजबको गीत छ तुम्बा पिएपछि। यो गीतभन्दा पछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है। नखाउ भन्यो मल्लाउँदा खाइनी, खाएपछि तरुनी चाहिनी तुम्बा पिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि। मल्लाउँदा खाइनी, खाएपछि तरुनी चाहिनी तुम्बा पिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि। एहे तुम्बा बेचु छैन नि चाखेको, तिमी आउँछौ भनेर राखेको तुम्बा पारेपछि। प्यासी ज्यानै रसायो तुम्बा पारेपछि, मनै चञ्चल बनायो मायाले माया सारेपछि। छैन नि चाखेको तिमी आउँछौ भनेर राखेको तुम्बा पारेपछि। प्यासी ज्यानै रसायो तुम्बा पारेपछि, मनै चञ्चल बनायो मायाले माया सारेपछि। प्यासी ज्यानै रसायो तुम्बा पारेपछि, मनै चञ्चल बनायो मायाले माया सारेपछि। माछी छ आँधीमा तिम्रो अङ्गालोमा मन छ बाँधिन। माछी छ आँधीमा तिम्रो अङ्गालोमा मन छ बाँधिन। हे तिमीले खुवायो मै परे मातैमा, समाम समाम झैलायो हातैमा तुम्बा पिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले माया दिएपछि। मै परे मातैमा समाम समाम झैलायो हातैमा तुम्बा पिएपछि। प्यासी ज्यानै रसायो तुम्बा पिएपछि, मनै चञ्चल बनायो मायाले
Okay, ladies and gentlemen, okay, ल तुम्बा पारेपछि भन्ने गीत घन्किसकेको छ होइन। ल ठिक छ, रमाइलो गीत थियो। रमाइलो गीतभन्दा पछि तपाईँ लेडिज एन्ड जेन्टलम्यानहरू, सुड्डो सुड्डोहरू होइन, प्रोग्राम रेगुलर सुन्ने रेगुलर रेडियो लिसनर फ्रेन्डहरूको माझमा हामी छौँ। तपाईँहरू एभ्री डे यो टाइममा यो प्रोग्रामलाई सुन्दै राख्नु भएको छ। रमाइलो रमाइलो गफ गाफहरू गरौँला होइन। सुड्डो तनावे प्रसादसँगै म सुड्डोको नाति, हाम्रो लेडिज एन्ड जेन्टलम्यानहरूको जिग्री मिस्टर हड्डी है तपाईँहरूको माझमा छु है। ल रमाइलो गफ गरौँला। 0840026मा फोन गर्नुहोस्, आउनुहोस् है त। सुड्डो म स्वागत गरेँ है। कोही लेडिज एन्ड जेन्टलम्यान, हेलो हजुर नमस्ते। नमस्ते, को बोल्यो, कहाँबाट? म यता सिन्धुलीको तिनकन्याबाट सुजता लामगादे। सुजता लामगादे। हजुर पक्कै पनि। लाम्काने बाख्राको झम्काने कान, लौ है बुढी मरी मरी तान भनेको के हो लु भन। खोइ मलाई त थाहा छैन नि। ल भन न, यो गाउँखाने कथै हो के? खोइ मलाई त थाहा छैन। सुड्डोले मलाई अस्ति सोधेको थिएँ, म त छक्क परेको थिएँ, म पनि के होला के होला भनिरहेको थिएँ। अनि के भनिदिनु Very easy भयो त? question, very easy question है। भन, यसको जवाफ भनिदेऊ त, नाइ मलाई त आउँदैन नि। सजिलो छ क्या। हो र तपाईँले भन्नुहोस् न त। मैले नै सोध्ने मैले नै भन्ने त के अर्थ अनि फेरि भयो के? अर्कोचोटि भनौँला नि त म। कस्तो क्या। ल ल अर्को पटक तिमीले भन्ने, तिमीले सोध्नुपर्छ फेरि मैले यसको जवाब दिएँ भने तिमीलाई सोधौँला नि त हो। अर्कोचोटि। ल तिमीले होइन, अहिले नै सोध्नुपर्छ, म जवाब दिन्छु होइन। तिमीलाई सोध्न मन लागेको प्रश्न मलाई सोध होइन, म जवाब दिन्छु है त। हस् हस्। यही शर्तमा भनौँ, हजुर। यही शर्तमा है त म भनौँ जवाब भने के। हस् भन्नुहोस्। मुला उखेलेको क्या, मुला उखेलेको, ए हो। मुला उखेलेको लम्काने बाख्राको झम्काने कान, लौ है बुढी मरी मरी तान भने त्यही हो के। ए त्यस्तो पो हो। तिमी लामगादे आएर मलाई लाम्काने बाख्राको याद आयो, त्यही भएर यही सोधे के। ए ल राम्रो। त्यस्तो लु सोध, मलाई के सोध्छौ, हजुर। मलाई सोध के सोध्छौ? खोइ के सोध्नु, केही नै सोध्दिनँ। कस्तो छ तिमीलाई सोध्न मन लागेको रामेछापतिरको मौसम? कुरा सोध न के। त्यही त म सोध्दैछु त, रामेछापतिरको मौसम कस्तो छ भनेर। ल्याङ यस्तो नि हुन्छ त, अलि अनि कस्तो त? गजबको कुरो सोध न भने हो कि मैले, गजबको कुरो हो र खोइ के छ र त्यस्तो गजबको कुरो, के सोध्नु होइन, पर्यो? गजबको प्रश्न भने के। अब त्यस्तो प्रश्न खोइ के सोध्नु, केही नै आउँदैन मलाई त। नसोध्या होला, ल ठिक छ, नसोधे नि, ओके नो प्रब्लम। सुजता, धेरै दिनपछि पो कुरा भयो त हाम्रो, हो नि त, कति धेरै फोन ट्राई गर्छु, फोनै लाग्दैन, के गर्नु त, गाह्रो छ मलाई पनि। कति गाह्रो छ तिमीलाई है। हो नि त, यो संसारमा कति धेरै। कसैलाई नभएको गाह्रो तिमीलाई नै छ है। हो त, अनि कति यो धेरै बोल्न मन संसारमा लाग्छ। कसैलाई नभएको गाह्रो तिमीलाई ध्वासीलाई छ। हुन सक्ला। त्यस्तो क्या। हो नि त, कति धेरै ट्राई गर्छु, एक घन्टाको समय कहिलेकाहीँ त त्यत्तिकै जान्छ, अनि त्यहाँभन्दा गाह्रो कति हुनु र हौ। हुन त हो है, सबैभन्दा कष्ट फेरि फोन नलाग्दा त ल्याङ रिस उठ्छ होला है। हामी यहाँ बेला बेलामा एक दुईचोटि ट्राई गरेर भने मान्छेलाई फोन नलाग्दाखेरि त मोबाइलै उडाइदिउँ जस्तो लाग्छ है। होइन। कुरा गर्दा गर्दै फोन टाटा टुटुट गरिदियो पऱ्यो भने पनि क्या गिद्दी खलबल्ले जस्तो हुन्छ बेला बेलामा है। है, त्यस्तो गिदी खलबलाउनु भएन होइन नि त। भएन के त्यस्तो हुन्छ है भने नि, कसले हो नि त, आफूले खल बोलाउनु भएन सङ्घर्ष गरेर पाएको फलै राम्रो हुन्छ कि। होइन। सङ्घर्ष गरेको फल मिठो हो के। एउटा गीत थियो नि, न ए पाकेको फल मिठो के भन्ने गीत थियो नि एउटा। ले सुनौँ न त खोइ। त्यही त हो, के सम्झिनै सकेन भने न त्यो सोच्नै नसकेको कुरा चाहिँ के भन्ने गीत छ नि सम्झिरहनु भएको एउटा, के अरे शिव परियारले गाएको क्या त्यो गीत। ए हो। गीतको नामै बिर्सेँ अब। तपाईँ पनि शिव परिवारभन्दा कम हुनुहुन्न, गाइदिनुहोस् न, के भयो? परिवार होइन हो ल्याङ, तिमी फेरि परिवार भने त फ्यामिली भइहाल्यो नि, परियार। ए हो। ए तिमी पनि थाहा छैन तिमीलाई, थाहा छैन नि। कति सम्झाउनु के नसक्ने के म।
मलाई फेरि सम्झाउन जस्तो चाहिँ ल्याङ लाग्ने के होइन कि, सम्झाउन भनेपछि त ध्वाँसे बेलामा कच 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 गर्थ्यो, चड्कन लगाइदिउँ जस्तो लाग्ने के बेला बेला। कुन दिन धसीले चड्कन लगाइदिएला नि फेरि। ओ ध्वाँसीले, अँ ध्वाँसी है ध्वाँसी भन्ने बित्तिकै अबे भन्छे। हो। अँ ए त्यस्तो हो नि त। अनि सुजाता, हजुर, अनि ल भन न गाउँघरतिर के छ अहिले? स्पेसल स्पेसल गाउँको कुरा सुनाऊ, स्पेसल स्पेसल गाउँमा के छ अहिले? एकदमै रमाइलो छ हौ, मजाले घाम लागिरहेको छ, कोदो टिप्ने बेला भइरहेको छ, त्यसैमाथि हजुरहरूको प्रोग्राम एकदमै मजाले घन्केको छ, एकदम रमाइलो भइरहेको छ भन्नुपर्छ नि सिन्धुलीतिर त। त्यसो भए भनिदेऊ, घन्काइदेऊ कार्यक्रम। लौ हजुरबा नमस्ते, भाग्यमानी भएस्, भाग्यमानी के छ भएस्। हजुरबा तपाईँको खबर? ठिक छ, तिम्रो के छ? मेरो नि ठिक छ। हजुरबासँग बोल्न भनेर कति धेरै आतुर गरेर फोन लगाएको, हजुरबा त चुपचाप लागेर बस्नुहुन्छ त। अच्छा, निकै आतुर गर्यौ, निकै कष्ट भयो तिमीलाई फोन लगाउन, निकै कष्टका साथ तिमीले फोन लगायौ, धेरै दुःख पायौ फोन लगाउन हो। हो नि त, कति गाह्रो हुन्छ नि हजुरबा फोन लगाउनलाई, त्यही भएर। धेरैले त्यसै भन्छन्। ठिक छ लु, कार्यक्रममा फोन लगाएकी छौ, जे होस् फोन लागेको छ तिम्रो। हो नि त, म जस्तो माया गर्ने नाति नातिना धेरै छन् नि त हजुरबाको, त्यही भएर पनि फोन लगाउन यति गाह्रो भएको कि। टन्नै छन् हो, टन्नै छन्। ल ठिक छ, ठिक छ। के सुनाउन मन गरे के हो? भयो हजुरबा, आजलाई नसुनौँ होला। त्यसो भए म सुनाउँछु तिमीलाई आज। लु सुन्छौ, कति नम्बर गीत लु भनिदेऊ, मन परे हजुर नम्बर भनिदेऊ एउटा, जति नम्बर कति नम्बर भन्छ त्यति नम्बर गीत बजाइदिन्छु तिमीलाई। ल हो आज मलाई त्यसो भएदेखि एक नम्बरकै बजाइदिनुहोस् न त एकै नम्बरको है। गीत घन्काइदिन्छु, लु राख ल। हवस् हुन्छ हजुरबा, धन्यवाद, बाई। धन्यवाद नातिनी सुजाता, गफ गरेर गइसकेकी छिन्, उनलाई धन्यवाद। ल म एउटा गीत घन्काइदेऊ नातिनी ध्वासी, एक नम्बरको गीत सुन्छ हजुर भनेको छ नि, यिनलाई एक नम्बर गीत सुनाइदिउँ न त है। लु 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 एक नम्बर गीत बजाइदेऊ। एक नम्बरको गीतभन्दा पछि हामी आउँछौँ, सुन्नुहोस्, फोन गर्नुहोस् है। घन्काउ घन्काउ ल्याएर टुवा परेकी। ए बाउ भात खान, ए बाउ भात खान, चुचुरा बजे छिनछिन बाटुलीले दिन्छिन्, मुसुरीको दाल काँसको थाल, गुन्द्रुकको अचार खाने छ कि विचार। ए बाउ भात खान, ए बाउ भात खान। ए आमा बुटे जामा, ए आमा बुटे जामा, घोडा चढी आए हाम्रा जेठा मामा, जिउधन सरकारी तामाको तरकारी, गुन्द्रुकको अचार खाने छ कि विचार। ए बाउ भात खान, ए बाउ भात खान। गोरो है गोरो मनु मेरो गोरो, राम्रो है राम्रो म त राम्रो छोरो। मेरा बाबा मेरा आमा पिर नगर आँसु नझार, बाँचुन्जेल खुवाउने पनि मै हुँ, चारै धाम घुमाउने मै हुँ, बाँचुन्जेल खुवाउने पनि मै हुँ, चारै धाम घुमाउने मै हुँ। अघि बाटुली, अघि बाटुली। ए बाउ भात खान, ए बाउ भात खान।
ओके, ल गजबको गीत घन्किसकेको छ। ए फादर भन्ने गीत घन्किसक्यो होइन? किन बाउ भन्ने, फादर भन्ने नि नभए ड्याड, ए ड्याड भन्दा नै भयो होइन? जमानाका सुड्डोहरूले मात्र हो क्या बाउ भन्ने होइन? ल ठिक छ, रमाइलो कुराकानी हुने रमाइलो प्रस्तुतिमा गफगाफ भइरहेका गरिरहेका छौँ हामी होइन? एभ्री डे यहाँहरूको माझमा यो प्रोग्राम आइराखेको छ, यहाँहरूले सुनिराख्नु भएको छ होइन? ल लेडिज एन्ड जेन्टलम्यान, फोन सम्पर्कमा कोही हुनुहुन्छ होइन? गफ गरौँ है त। हेलो। हजुर नमस्ते नमस्कार, साथ ओके, साथमा हजुरबालाई पनि नमस्ते नमस्कार अनि मिठो सम्झना लङ टाइमदेखि छ है ल ल ल, त। सुड्डोलाई पनि मैले नमस्कार सुनाइदिएँ, सुड्डो नमस्ते रे। ल भन, को बोल्यौ, कहाँबाट? म बोल्दैछु काभ्रेबाट मेरिसा उपचन। मेरिसा लोपचन। मेरिसा, तिमी चाहिँ मेरी आफ्नै सा हो नि है? हजुर एकदमै यस, मेरी भन्नुपर्छ नि त। आफ्नै सा, मेरी आफ्नै सा भनेको मेरी आफ्नै साथी हजुर है। हजुर Merisa, what are you doing in now? हजुर What are you doing in now? Oh, मैले त you बुझेन, मलाई इङ्ग्लिस एउटै आउँदैन नि। ठ्याप्पै आउँदैन इङ्ग्लिस, ठ्याप्पै हजुर कालो अक्षर बङ्गुर बराबर हो। हजुर ए नसक्नु छ, नसक्नु छ। अन्त ल भन न, के गरिरहेछौ? म त हजुरको प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ। अनि हजुरहरूको के छ खबर? हजुरहरू लगायत रामेछाप डाँडातिरको के छ सुनाउनु? सब ठिकठाक छ, एकदम गुड, राम्रो छ के। हजुर अनि काभ्रेतिरको के छ बरु सुनाउ न। काभ्रेतिरको एकदम राम्रै छ, रमाइलै छ, घमाइलै छ, मन्द मन्द घाम लागिरहेको छ, त्यस्तै त्यस्तै भनौँ न अब। तिम्रो र मेरो त केही दिनपछि कुरो भयो, सुड्डोसँग त कुरा भइरहेछ होला नि तिम्रो होइन? हजुर म हिजो अस्तिदेखि बोल्न पाइरहेको थिएन, यस्तै गाउँघरतिर हाम्रै खानीखोला गाउँपालिकामा त्यस्तै जनगणना थियो अनि जनगणनाको लागि गएको थियो, त्यही भएर भ्याएन भन्नुपर्छ है। भनेको तिमी पनि गणक हो, हजुर मेरो पनि गणना गर न। मलाई प्रश्न सोध त के के रहेछ यसपालि जनगणनाको प्रश्न? हजुर यसपालि जनगणनाको एक दुईवटा प्रश्न मलाई पनि सोध न, म पनि जवाब दिन्छु के। त्यस्तो तपाईँले सोध्नुपर्ने खासै के पनि छैन, इम्पोर्टेन्ट त होइन यति गयो नछ कि जनगणना पनि हड्डीको लपर्या छ छैन, त्यस्तो छैन लपर्नलाई के के खासै। हुनुपर्ने रहेछ भनेर सोध्ने प्रश्नहरू त छैन नि। हजुर के छ अनि सक्यौ तिम्रो गणना गर्ने क्षेत्र सकियो? त्यस्तै छौँ, दुई चारवटा जति होला गाउँ सकेन होला, बाँकी नै छ भन्नुपर्छ, अरूहरू त सबै सकायो हिजो नै, अब त्यस्तै होला अब दुई चार घर 50-60 घर जति। बाँकी छ हो तिमीले गणना गर्नलाई? हजुर अब दुई चार घर बाँकी छ हो तिमीले गणना गर्नलाई होइन, 50-60 घर जति होला। अझै? हजुर अनि 9 गतेसम्ममा कसरी गणना गरेर सक्छौ त तिमीले 50-60 घर? सकेसम्म भोलि सकाउने भन्ने कुरा चलिरहेको छ। अम्बो, एकै ठाउँमा चौतारीमा बसेर खरर ध्वासीको घरमा यति जाना, ठुलीको घरमा यति जाना भनेर अन्धधुन्द हानिदिन्छौ कि के हो? त्यस्तो होइन नि त, एउटा गाउँमा गयो अनि सबै मान्छेहरूले एकै ठाउँमा बोलायो भने त्यो नामहरू त थाहा हुन्छ नि त, सङ्ख्या मात्र गर्नुपर्ने हो। अनि त्यो जन्ममितिहरू खासै चाहिने त होइन, त्यो खासमा त्यो नामहरू चाहिने हो, जनसङ्ख्या गलत गर्नुपर्ने त हो नि। विवरण भर ल्याउने फेरि कोही नदोहोऱ्युन् कोही नछुटुन्, त्यसरी राम्रोसँग गणना गर है। हजुर त्यस्तै ऊ भइरहेको रहेछ क्या, पहिला नि त्यो घर नम्बर लेख्नेहरूले चाहिँ बिगारेको रहेछ, 50-60 घर जति चाहिँ छुटेको रहेछ, अनि त्यही भएर ढिलै भएको क्या, नभए त हिजो अस्ति नै सक्थ्यो होला, त्यो छुटेको घरहरू पनि टिप्दै हिँड्दाखेरि चाहिँ ढिला भएको अलि ढिलो भन्नुपर्छ है। भयो होइन? यहाँ भए भए त म तिमीलाई हेल्प गर्थेँ नि, हजुर तिमीसँगै म नि गणना गर्न जान्थेँ। सोच त कति रमाइलो हुन्थ्यो होला तिमी हजुर र म घर मजाले जाने। घर पुग्दाखेरि। हजुर तिमीलाई साथी पनि हुने, एक्लै हिँडेर होली अहिले होइन? हजुर बिचरा साथी एक्लै हिँड्या छिन्। ओहो, म जाउँ क्या हो सोड्डो? हुन्छ आउनुहोस् न। नसक्नु छ, नसक्नु छ, के गर्नु?
अनि हजुरबा नमस्ते, लङ टाइमदेखिको है, धेरै ल मिस गरिरहेको छु नि त। भाग्यमानी भएस्, मैले पनि तिमीलाई कति सम्झिरहेको छु मेरिसा। हजुर। आम्मै नि कता गइन् भने त बेहतर रहेछ हौ। लु ठिक छ, हजुर, त्यही भएर आज चाहिँ त्यस्तै हाम्रो गाउँमा त्यस्तै जात्रा थियो हजुरबा, त्यही भएर आज चाहिँ कामतिर नलाग्ने भनेर त्यस्तै त्यो सरकारी जागिर चाहिँ आज छोडिदिएको रे क्या। अच्छा ठिक छ ठिक छ, लु राम्रोसँग काम गर्नु पर्यो है। हजुर। अनि के छ गाउँघरतिर के रहेछ लु भन, तिमी गाउँ डुल्यौ, गाउँको अवस्था के पायो तिमीले ल भन्यौ? खासै त्यस्तो त केही पाएनौँ भन्नुपर्छ हजुरबा, राम्रै छ, रमाइलै छ होइन। होइन, गाउँमा धेरै धेरै अवस्था छ, तर तिमीले महसुस गर्यौ कि गरेनौ? गाउँमा युवा छैनन्, प्रत्येक हजुर। घरमा बुढापाका मात्र भेट्यौ होला तिमीले, हो? ए त्यस्तै हो नि हजुरबा, यस्तो हुन्छ क्या, त्यो घरमा त्यो छोरा बुहारीहरू एउटै हुने रहेनछ, सबै केटिएम बस्ने अरे, अनि त्यो बुवा मम्मी मात्रै घरमा हुनुहुन्छ, त्यस्तै त्यस्तै अवस्थाहरू भेट्यौँ भन्नुपर्छ। त्यही त, त्यस्तो छ, गाउँ शून्य भयो, युवाहरू छैनन्, बुढापाका मात्र गाउँमा छन्। गाउँमा केही भइहाल्यो भने पनि युवा छैनन्, साह्रै गाह्रो हुने अवस्था छ, युवाहरू सबै पलायन धेरै धेरै भइगए, त्यस्तै छ त्यता पनि। हँसाउने के हजुरबा हँसाए एकदम। अनि के भने? बुवा हजुरको श्रीमतीको नाम के हो भन्नुहोस् न भन्दाखेरि त नानी मलाई त बुढीको नाम त थाहा भएन, म त जहिले घरमा त बुढी बुढी भनेर बोलाउँछ भन्छ कि हजुर। ए कठै के गर्ने हो नि त, पहिला पहिला हँसाउँछ मजाले। है मेरो नामै थाहा छैन मलाई भन्ने त भेटेनौ, हजुर। थाहा भेटेनौ नि। हजुर भेटेनन् हजुरबा। ल ठिक छ मेरिसा, ल ल मजाले काममा लागेकी छौ, काम गर, 9 गतेसम्म त हो नि तिमीहरूको काम पनि होइन, हजुर 9 गते सकिनु त्यस पछाडि बुझाउनु पनि पर्ने। पाउँछौ दाम, दाम पाएपछि गजब, होइन त? होइन त? ए नातिनी, ल फोन कट्यो जस्तो छ। लु धन्यवाद धन्यवाद फोन सम्पर्कको लागि मेरिसा गफ गर्दै थिइन् काभ्रेबाट। ल गीत सुन्नुपर्छ ध्वासी घन्काइदेऊ, बडो गजबको गीत छ, फुल फुलेर पहेँलै भयो, गजबको गीत छ, फुल पनि पहेँलै भइसकेको छ, ओइलिन लाग्यो होला अब फुलहरू। ठिक छ, गीत घन्किँदैछ, गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्किन्छ, त्यसपछि आउँछौँ, सुन्नुहोस्, फोन गर्नुहोस् है। तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। लाली जोबन पानी झैँ छल्कियो, छल्के छल्के जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, पानी झैँ
लिखुखोला सिसन्दु माटेबेसी घुम्न जाउँ, सिद्धेश्वर महादेवको दर्शन गरौँ। धार्मिक परम्परालाई कायम राख्दै बाला चतुर्दशी मेला 2078मा सहभागी बनौँ। ओखलढुङ्गाको लिखु गाउँपालिका वडा नम्बर 6 खाल्टेको माटेबेसीमा रहेको माटेबेसी सिद्धेश्वर महादेव मन्दिरमा बाला चतुर्दशी मेला 2078 यही मङ्सिर 16 र 17 गते हुने भएको हुँदा यहाँहरूको उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। साथमा स्थानीय तथा राष्ट्रिय लोकदोहोरी कलाकार र हास्य कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। आयोजक श्री जनजागरण युवा क्लब, लिखु गाउँपालिका 6, गामनङटार खाल्टे, ओखलढुङ्गा। के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला? ल हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि। रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 96 0669, 9864 14 17 88। कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण। सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि। हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर। हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा। टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर। हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जोर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली। आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्? के तपाईँलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998। जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230। के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि। हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि? त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ। आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक। थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क mobile number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप। के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएमदेखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636। खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596। बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति। रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाउँ। के तपाईँ बङ्गुर पालन गर्न चाहनुहुन्छ? कि बङ्गुरको पाठापाठी नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने हिमाल तराई बङ्गुर फार्मलाई सम्झनुहोस्। हजुर, हामी कहाँ जुनसुकै हावापानीमा पनि हुने खालका बङ्गुरका पाठापाठीहरू र बिर पाइन्छ। सम्पर्क व्यक्ति इन्द्रबहादुर तामाङ। सम्पर्क मोबाइल नम्बर 9844246635। रिता तामाङ 9843147185। हिमाल तराई बङ्गुर फार्म, रामेछाप नगरपालिका वडा नम्बर 7, खिर्रेपानी, रामेछाप। अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए। ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि। प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1 bus park, Ramechhap. होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी,
ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ। प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544। 9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली। नगर स्तरीय कृषि यान्त्रिकरण हाते ट्र्याक्टर माग सम्बन्धी रामेछाप नगरपालिकाको सूचना। रामेछाप जिल्लाको रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार नगरस्तरीय कृषि यान्त्रिकीकरण हाते ट्र्याक्टर कार्यक्रममा किसानहरूलाई 50% अनुदानमा वितरण गर्ने कार्यक्रम भएको हुँदा आवश्यक पर्ने इच्छुक कृषि फर्म, कृषक समूह, कृषि सहकारी र कृषि कम्पनीहरूले यस कार्यालयको कृषि विकास शाखामा मिति 2078 मङ्सिर 24 गतेभित्र विभिन्न कागजपत्र संलग्न राखी निवेदन पेश गर्नुहुन सम्बन्धित सबै कृषकहरूलाई जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। आवश्यक कागजातहरू: दर्ता प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, बैठकको निर्णय प्रतिलिपि 1 प्रति, स्थायी पान नम्बर 1 प्रति। गत आर्थिक वर्ष 2077-78 को कर चुक्ता प्रमाणपत्र 1 प्रति, निजी फर्मको लागि गत आर्थिक वर्ष 2077-78 मा तिरो तिरेको रसिद 1 प्रति, जग्गाको क्षेत्रफल 0.5 हेक्टर वा 10 रोपनी हुनुपर्नेछ। सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र 1 प्रति र निवेदन फारम 1 प्रति। थप जानकारीको लागि यस रामेछाप नगरपालिकाको कृषि विकास शाखाको सम्पर्क मोबाइल नम्बर 9764027961 र 9844407053 मा सम्पर्क राख्नुहुन अनुरोध छ। हजुरको रेडियो 102.1 मेगाहर्ज। Okay, ladies and gentlemen, okay, ल रमाइलो सँगसँगभन्दा पछाडि short commercial break after I come back of your radio set. Now listen program Time Pass. Program Time Pass ma Mr. Suddo and me Mr. Haddi, your best jigri है। तपाईहरुसँग रहेर रमाइलो कुराकानीहरू गरिरहेका छौँ। तपाईहरुले फोन गरिरहनु भएको छ हैन, गीतहरू घन्किराखेका छ। एभ्री डे प्रोग्राममा हामी आउँछौँ है। रमाइलो गफगाफ गर्न यति बेला लेडिज एन्ड जेन्टलम्यान फोन सम्पर्कमा। हेलो, हेलो दाइ, टसी दले नमस्ते। ओके, तासुदले नमस्ते, नाम सेवल, को बोल्यौ, कहाँबाट? हजुर दाइ, म बोल्दैछु सोलुखुम्बुबाट सोनिमा शेर्पा। सोनिमा शेर्पा। हजुर दाइ। ओ सोनिमा, के छ तिम्रो खबर? ल भनिदेऊ, सुनाइदेऊ दुनियाँलाई। हजुर दाइ, एकदम ठिकै छ, एकदम राम्रो रमाइलो छ। हल्का मौसममा त धुम्म धुम्म पानी पर्ला पर्ला जस्तै भइरहेछ। अनि धुम्म दाइ हजुरको के छ? भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, चिसो डल्लै छ हेर्नु त त्यहाँ, हजुर दाइ, एकदमै भन्नुपर्छ है त। चिसो डल्लै छ है। हजुर, बिहान बेलुका चिसो छ, दिउँसो चाहिँ हल्का गर्मी छ भन्नुपर्छ। ओ यता नि त्यस्तै छ क्या, बिहान बिहान डल्लै चिसो छ होइन, दिउँसो हजुर दिउँसो चिल्लै तातो। हजुर, अनि आरामै हुनुहुन्छ दाइ? Yes, I am fine here and how are you? हजुर, मलाई नि एकदम ठिकै छ दाइ। ठिक छ है, ल ठिक हजुर हुनुपर्छ है, सधैँभरि हजुर ठिक हुनु पर्यो क्या सोनीमा। हुन त हजुर तिमी हट्टकट्ट मान्छे, तिमी हृष्टपुष्ट मान्छे होइन। हजुर दाइ, ध्वासीलाई हामी हृष्टपुष्ट भन्थ्यौँ, तिमीले ध्वासीलाई यस्तो हे ध्वासी भनेर यस्तो जुरुक्क बोक्ने मान्छे होइन। होइन त्यस्तो त छैन है दाइ। होइन, हुन्छ क्या प्राय शेर्पा होइन, हाम्रो शेर्पा फ्रेन्डहरू धेरै छन् क्या, मेरो पनि धेरै शेर्पा जिग्रीहरू छन् होइन। हजुर हे हड्डी तँ क्या भन्छ भनेर या भुस्तिग्रेहरू खतरा खतरा हुने के। हजुर दाइ।
000 हजुर। दह्रो दह्रो रातो पिरो खालको होइन, एक पञ्च दियो भने त सातो भनेर डर लाग्ने खालको हुने के हाम्रो शेर्पा ब्रोहरू के। अनि ए हजुर। अनि तिमीहरू पनि हो नि होइन? हजुर त्यस्तो छैन, हामी त अब जेन्ट्स र लेडिज त निक फरक नै हुन्छ दाइ। होइन त्यस्तो होइन, नत्र लेडिज पनि हो नि, मेरो लेडिज फ्रेन्ड पनि छ होइन। अनि हजुर कुनै त्यस्तो सबै एकै नासको हुँदैन नि त दाइ। मेरो लेडिज फ्रेन्डले मलाई यस्तो बोकेर हिँड्दैन, अनि त्यस्तो हजुर सबै एकै खालको नि त दाइ। जुरुक्क काँधा बोक्न सक्ने के, त्यस्तो खतरा। तिमी पनि त्यस्तै हो कि जस्तो लाग्छ के, होइन नि? दाइ म छैन भन्नुपर्छ, सबै एउटै हुँदैन त, कोही कोही हुन्छ कोही अब हुन्छ नि त। भनेपछि तिमी पनि पातली पातली नै छौ हो, हजुर नत्र प्राय मोटो मोटो हुन्छन् नि त, त्यही भन्ने। ओके ल ठिक छ। अनि सोनिमा, हजुर। गाउँघरतिरको के छ स्पेसल अहिलेको यो बेलाको खबर के? हजुर सबै खासै केही छैन, ठिकै छ। अनि अहिले हाम्रो गाउँमा चाहिँ भर्खरै हिजो भर्खरै एकजना घटना घटेको, हाम्रो बोजू चाहिँ बित्नु भएको छ। त्यस्तै छ, दुःखको घटना छ भन्नुहोस् है। अच्छा, दुःखको घटना छ। यस्ता दुःखका घटनाहरू घटिरहन्छन्। सुख दुःखको सङ्गम नै जिन्दगी हो हेर है। हजुर बा नमस्ते। ल भाग्यमानी भएस्, भाग्यमानी भएस् नातिनी। हजुर। अनि के छ लु भन, उन्नति प्रगति के छ, के कसरी चाहिँ दिनहरू बिताइरहेछौ? हजुर बा त्यस्तै हो, म त सधैँ चौरी गोठालो नै भित्र दाइ। हजुर चौरी बा। चौरी गोठाली हो, हजुर धेरै छन् कि एक्लै चौरी गोठालो गरिराखी एक्लै हो भन्नुपर्छ है हजुर बा। हो र? अरू हजुर हुँदैनन्, अरूले लग्दैनन् चौरी चराउन? छन त छन् हजुर बा, त साथीहरूको त टाढा टाढा छन् हो हजुर बा, कसै 4-5 घन्टाको बाटो जानुपर्छ साथीहरूको उनीहरूलाई। अच्छा, टाढा टाढा छ। हजुर एकदम टाढा टाढा छ भन्नुपर्छ अहिले चाहिँ। आहा, ठिक छ। लु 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 लु, अलिकति चिसो चिसो छ, अलि तातो तातो लुगाहरू लगाउने, ताता खानेकुराहरू खाने गर्नु पर्यो है। हुन्छ हजुर। अनि हजुर ज्यानको बा खाजा लिनुभयो त? छैन, तिमीले खा कि? हजुर मेरो पनि बाँकी नै छ, यतै हुनुहुन्छ हजुर बा? हाँस, तिमीलाई के दुःख। खाजा चौरी चराउन लिएर जाँदाखेरि नै बोकेर जाने कि चौरी होइन, चराएर फर्किसी खाने? फर्किसकेपछि खाने हजुर बा, अहिले त सँगै लिएर के हुन्छ जान्छ। त्यहाँको अलिक स्पेसल खाजा? खाजा त धेरै छ हाम्रो त यतिखेर त आलु हुन्छ है हजुर बा। उसिनेको आलु अनि चट्ट अचार बनाउने, हजुर चोप्दै खाने हो। हजुर। तुम्बाहरू के छ, के कतिको मात्रामा उत्पादन हुन्छ त्यहाँ? अँ तुम्बाहरू हल्का हल्का हुन्छ हजुर बा, अब यो हिउँदमा चाहिँ तुम्बा चल्छ भन्नु चाहिँ धेरै छ। तुम्बा चल्छ जाडोमा है, हजुर तातो तातो हुन्छ नि त, हजुर त्यही भएर तुम्बा चल्छ। हजुर। अच्छा अच्छा, लु ठिक छ। सुकुटी के कतिको पाइन्छ त्यहाँ सुकुटी? सुक्खा धेरै हजुर बा। अड्को क्या तिम्रो स्वर, आवाज अड्को, हजुर आवाज अड्को। हजुर यहाँ नेटवर्क राम्रै छैन हजुर बा, यो जङ्गलतिर कुनै बेला त कुनै ठाउँमा राम्रो दिन्छ, कुनै बेला नदिने। अच्छा, जङ्गलमा कुनै बेला दिन्छ कुनै बेला दिँदैन है। हजुर। ठिक छ ठिक छ। लु कार्यक्रममा आएकी छौ, सम्झियौ, केही सुनाउन मन गरे कि हो जस्तो लाग्यो हो? हजुर बा आजको लागि चाहिँ नसुनाउँ होला है, नेटवर्क साह्रै ठिक छ लु, दिएको छैन। हुन्छ ल, लु राख ल। हुन्छ हजुर बा। धन्यवाद धन्यवाद। नातिनी सोनिमा शेर्पा हामीसँग गफ गर्दै थिइन् सोलुखुम्बुबाट। नातिनी सोनिमालाई धन्यवाद, फोन गरेर गइसकेकी छिन्। रमाइलो प्रस्तुति हो, गफिराखेका छौँ, गफगाफ भइराखेका छ। अब कुराकानी गर्ने समय छ त हामीसँग? छैन छैन। एकजनासँग कुरा गर्ने भ्याउँछ? कोही आछन् लु कुरा गर्न त, लु छोटो लु। हेलो, हेलो हजुरबा नमस्ते, दर्शन हजुरबा। लु भाग्यमानी भएस्, को बोले कि? हजुर म स्वस्तिका काभ्रेबाट। स्वस्तिका काभ्रे कहाँनिरबाट? स्वस्तिका हजुर काभ्रे खानी खोलाबाट। खानी खोलाबाट। स्वस्तिका तामाङ हो? हजुर तामाङ हो हजुरबा। हालखबर तेलमुला स्वस्तिका? एकदम ठिक मुला हजुरबा। पहिलो पटक फोन गरे कि? हजुर पहिलो पटक जस्तै भन्नुपर्छ हजुरबा। आमै कसो हेर, म त समय सक्यो भनेर झनै बिदा मागिसकेको थिएँ, कसो मैले तिमीलाई नघुमाएको कार्यक्रममा। हजुर
धन त मैले यहाँबाट सुड्डोलाई यस्तो लामो भाटाले घोचेको, ए सुड्डो टाइम सके। ल हेर, मैले व्यर्थै सुड्डोलाई घोच घचाएछु मात्र, बुढालाई यस्तो तिखो बाँसको भाटाले घोचिरहेको थिएँ होइन। ल ठिक छ, ल अब के गर्ने, अब फोन कटिहाल्यो तिम्रो स्वस्तिका, नभए तिमीसँग मैले बब्बाल गफ गर्ने योजना बनाएको थिएँ है। अब के भन्ने के भन्ने के ओहो भन्ने शब्दै आएन क्या सुड्डो, वाट भन्ने मैले। अब समय छैन, के भन्ने भन्ने, लु म जानुपर्छ अब। रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो। देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट हामीलाई कार्यक्रम सुन्नुभयो। कार्यक्रम सुन्ने, रुचाउने, मन पराउने सबै सबैलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्दैछ तपाईँका सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोस्। फोन गर्नुभयो, फोन प्रयास गर्नुभयो, मन पराउनु भयो, कार्यक्रम सुन्नुभयो, सबै सबैलाई धन्यवाद है। कार्यक्रममा सधैँभरि आउँछौँ, सुन्दै गर्नुहोस् है। अनि धेरैजनाले कार्यक्रममा प्रतिक्रिया दिन मन गर्नुभयो भए प्रतिक्रिया दिन सकिन्छ, दिनुहोस् है, जस्तो लाग्छ त्यस्तै भन्नुहोस्। ल फोन उठाउने, गीत बजाउने नातिनी ध्वासीलाई पनि धन्यवाद कार्यक्रमबाट। हड्डीसँगै नाता नातिनीको प्यार हजुरबा स्वर सम्राट तनावी प्रसाद पनि गए। आउँदै गरौँला, कुरा गर्दै गरौँला है। हाँस त लु, बाई बाई। चन्द्र हो कि तारा लोभिएका सारा, चन्द्र हो कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। हे माछी जस्तै ल्याउमा यो मुटुको छेउमा, माछी जस्तै ल्याउमा यो मुटुको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। आँखा झिमी झिमी कति राम्री तिमी, आँखा झिमी झिमी कति राम्री तिमी, भन्छौ जो भन्दिनी निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा
लोभी मन पापी भयो तिमीलाई